जुवा खेलेर पैसा, घरबार, जग्गा जमिन नाश गर्ने मान्छे मूर्ख हुन्। अझ बहुमूल्य छ तपाईँको आत्मा। बाँच्ने उपाय हुँदाहुँदै पनि आफ्नै खेलवाड गरी मान्छे नरकमा हाम फाल्दैछ। बाइबल भन्दछ, डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। धेरैजनाले भन्ने गर्छन्, मरेपछि 84 लाख जुनी घुम्नुपर्छ अरे। तर बाइबलमा लेखिएको छ कि मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ। हो साथी हो, मानिस एकपल्ट मात्र जन्मन्छ र एकपल्ट मात्र मर्छ, अनि मरेपछि ऊ न्यायमा पर्छै पर्छ। ईश्वरीय न्यायले पापीलाई दण्ड दिनै पर्छ, किनकि परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ। त्यसैले नाकमा सास भएको मान्छेको यस्तो अरे उस्तो अरे भन्ने भरमा आफ्नो आत्मविश्वासलाई नफाल्नुहोस्, किनकि संसारमा यस्तो धेरै गुरु, दार्शनिक, पैगम्बर, भगवान, योगी, बाबाजी, माता, पोप आदि मरेर गए, तर आफूलाई बचाउन अनि बौराउन सकेनन्। तर येशू ख्रीष्ट उहाँ मरिनु भएको 3 दिनपछि फेरि बौरेर उठ्नुभयो। यस ऐतिहासिक घटनाले येशू नै एक दिन संसारको न्याय गर्नुहुने परमेश्वरको पुत्र हुनुहुन्छ भनेर सारा संसारलाई प्रमाण दिएको छ। परमेश्वर प्रेम हुनुहुन्छ भने उहाँले नरक जस्तो डरलाग्दो ठाउँ किन बनाउनुभयो? परमेश्वर असल हुनुभएकोले उहाँले खराबलाई घृणा गर्नुहुन्छ। उहाँ पवित्र र न्यायी हुनुभएकोले उहाँले अपराधलाई दण्ड दिनै पर्छ। यदि उहाँले पापलाई दण्ड नदिनु हुँदो हो भने त उहाँ असल हुनु हुने थिएन होला र फलस्वरूप उहाँको प्रेम पनि असली प्रेम हुने थिएन। त्यसैले मानिस सृष्टिकर्तालाई बुझ्न छोडेर विद्रोही र स्वेच्छाचारी बनेकोले ऊ पनि नरकको योग्य बनेको छ।